तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डलाई भेटेर फर्किए डा बाबुराम भट्टराई र उपेन्द्र यादव। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालसँग विप्लव समूहका नेताहरूले पनि भेटे। के भयो त कुराकानी, सम्पूर्ण जानकारी यसै भिडियोमा। भरतपुरको मेयरमा प्रचण्डले आफ्नी छोरी रेणु दाहाललाई नै अगाडि सार्ने प्रधानमन्त्री देउवाले दिए ग्रीन सिग्नल। महानगर र उपमहानगरको सिट बाँडफाँड सोमबार सकिने। काठमाडौँ महानगरका 32वटै वडा जित्ने काङ्ग्रेसको दावी। पाँचदलीय गठबन्धनलाई प्रदेश 1मा राप्रपाको साथ, ओलीको गृहनगर दमक राप्रपालाई दिने सहमति। आयोगद्वारा स्थानीय तहको निर्वाचनमा भाग लिने दलहरूको चुनाव चिन्ह निर्धारण। देउवाले चितवनको भरतपुरमा फेरि रेणु दाहाललाई नै सिग्नल दिइसकेपछि नेपाली काङ्ग्रेसमा मच्चियो खैलबैला। केन्द्रको निर्देशन विपरीत आकांक्षीसँग काङ्ग्रेसले उठायो 20 देखि 25 हजार रुपियाँ। भरतपुर महानगर माओवादीलाई छान्ने देउवाको भनाई काङ्ग्रेस कार्यकर्ताले घोषणा गरे स्वतन्त्र उम्मेदवारी। प्रचण्डलाई निकै ठुलो धक्का लाग्ने। भागबण्डा नमिलेपछि रूपन्देहीका 6 स्थानीय तहमा एक्ला एक्लै भिड्दै गठबन्धन दल। र भर्खरै आयो निकै दुखद खबर। काठमाडौँबाट लुक्लाको लागि उडेको जहाज एकाएक यो के भयो? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनसँगै अन्ततः चितवन भरतपुरमा रेणु दाहाललाई नै प्रधानमन्त्री देउवाले उठ्नको लागि ग्रीन सिग्नल दिएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका नेताहरूलाई चुप लागेर बस्न अहिले उनीहरूले चुप पारेका छन्। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा भरतपुर मेयरमा रेणु दाहाल नै हुने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहालले देउवालाई यो प्रस्ताव अगाडि सारेका थिए। साथै देउवाले पनि ग्रीन सिग्नल दिएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विप्लव समूहका नेताहरूसँग भेटवार्ता गरेका छन्। आइतबार भएको भेटमा जेलमा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाई लगायत तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको तीन बुँदे सहमति कार्यान्वयनको विषयमा छलफल भएको विप्लव समूहका एक नेता धर्मेन्द्र बास्तोलाले जानकारी दिएका छन्। भेटमा विप्लव समूहबाट नेता बास्तोला र हेमन्त प्रकाश ओली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ पनि सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रले भरतपुर महानगरको मेयरमा पुनः रेणु दाहाललाई नै उठाउने तयारी गरेको छ। भरतपुरको विकास र समृद्धिको लागि रेणुले मेयरको रूपमा धेरै राम्रो भूमिका खेलेको भन्दै आगामी निर्वाचनमा उनलाई नै दोहोऱ्याउने माओवादीको तयारी रहेको छ। पछिल्लो समय सत्ता गठबन्धनमा 6वटा महानगर र 11वटा उपमहानगरको भागबण्डा केन्द्रबाट नै टुङ्गाउने तयारी भएको छ। गठबन्धनको आज पनि बैठक बसेको थियो। भोलिसम्म गठबन्धनको महानगर र उपमहानगरको नेतृत्व कसलाई दिने भन्ने बारे टुङ्गो लगाइने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गठबन्धनको बैठकमा भरतपुरको नेतृत्व माओवादीले पाउनुपर्ने अडान राखेका छन्। चितवन काङ्ग्रेसले भने भरतपुरको नेतृत्व कुनै पनि हालतमा माओवादीले दिन नसकिने अडान राखेको छ। चितवन काङ्ग्रेसका नेताहरूले केन्द्रमा शीर्ष नेताहरूलाई भेटेर भरतपुरमा गठबन्धन नगर्न र गर्नुपर्ने पनि नेतृत्व नछाड्न दबाब दिएका छन्। तर सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने भरतपुरको नेतृत्व माओवादीलाई नै दिने सहमति जनाएका छन्। उनले पार्टीको आन्तरिक बैठकमा समेत यस्तै संकेत गरेको काङ्ग्रेस नेताहरूको भनाइ छ। हिजो बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समेत देउवाले भरतपुर महानगरको नेतृत्व माओवादीलाई दिने बताएका थिए। उनले देशव्यापी रूपमा पाँच दलीय गठबन्धनबीच चुनावी तालमेल गर्नुपर्ने धारणा राखेका छन्। उनले गठबन्धनका नेताहरूलाई चिडाउने गरी अभिव्यक्ति नदिन पनि नेताहरूलाई निर्देशन दिएका छन्। आफू गठबन्धनको बलमा नै प्रधानमन्त्री बनेको भन्दै तिनै तहको निर्वाचनसम्म यसलाई कायमी राख्नुपर्ने देउवाको भनाइ छ।
दर्शक महानुभाव, यसैगरी सत्तारूढ पाँच दलीय चुनावी गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि साथ दिने भएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा आज बसेको गठबन्धनको शीर्ष नेता र राप्रपाका नेताबीच भएको छलफलमा राप्रपालाई झापाको दमक नगरपालिका दिएर अन्य स्थानमा पनि आवश्यकता अनुसारको तालमेल गर्ने निर्णय भएको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार दमक नगरपालिकामा राप्रपाको उम्मेदवारीलाई गठबन्धनले सहयोग गर्ने र अन्य दलहरूमा राप्रपाले सहयोग गर्ने निर्णय भएको हो, तर अन्य ठाउँहरूमा कुन दलले पाउने भन्ने विषय चाहिँ निर्णय नभएको बताइएको छ। उनले भने, हामी र राप्रपा बीच प्रदेश 1 का दमक नगरपालिका राप्रपालाई दिएर जाने सहमति भएको छ। अन्यको हकमा छलफल जारी छ। यता राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ पनि स्थानीय आवश्यकताको आधारमा जो कोहीसँग तालमेल हुने बताएका छन्। प्रदेश 1मा राप्रपाले सत्ता गठबन्धनसँग तालमेल गर्ने निर्णय गरे पनि आवश्यक परे अन्य ठाउँहरूमा अरू दलहरूसँग पनि तालमेल हुने बताएका छन्। डिसी नेपालसँग कुराकानी गर्दै उनले भने, हामीले केन्द्रबाट नै फलानु दलसँग तालमेल गर्ने भनेर नीतिगत निर्णय गरेका छैनौँ, तर आवश्यकताको आधारमा जो कोहीसँग पनि तालमेल गर्ने गर्छौँ। सोही निर्णय अनुसार प्रदेश 1मा सत्ता गठबन्धनसँग तालमेल भएको हो र झापाको दमकमा राप्रपाको उम्मेद्वारलाई सहयोग गर्ने र अन्य ठाउँहरूमा राप्रपाले अरूलाई सहयोग गर्ने निर्णय भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी देशभरका 753 स्थानीय तहको यही वैशाख 30 गते हुने निर्वाचनका लागि चुनाव चिन्ह निर्धारण गरी मतपत्रमा समावेश गरिएको छ। निर्वाचन आयोगका अनुसार विक्रमसम्म 2074 को प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त मत सङ्ख्याका आधारमा 6वटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको निर्वाचन चिन्ह निर्धारण गरिएको हो। उक्त निर्वाचनमा नेकपा एमालेलाई 31,73,494, नेपाली काङ्ग्रेसलाई 31,28,389, नेकपा माओवादी केन्द्रलाई 13,03,721 र जनता समाजवादी पार्टी नेपाललाई 9,42,555 मत प्राप्त भएको थियो। 2074 सालको प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीमा भाग लिएका र स्थानीय तहको निर्वाचनमा भाग लिन आयोगमा दर्ता भई राष्ट्रिय दलको मान्यता प्राप्त नगरे पनि जिल्लामा क्रियाशील सम्बन्धित दललाई आयोगबाट यसअघि प्रदान गरिएको निर्वाचन चिन्ह नै प्रदान गरिने भएको छ। त्यस्ता राजनीतिक दलका निर्वाचन चिन्ह स्थानीय तहको निर्वाचनका लागि सम्बन्धित जिल्लाका मतपत्रमा समावेश गर्ने आयोगबाट निर्णय भएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। राष्ट्रिय मान्यता प्राप्त नगरेका तथा 2074 सालको निर्वाचनमा भाग नलिए पनि जिल्लाको राजनीतिक संरचना रही क्रियाशील रहेका राजनीतिक दललाई पनि आयोगको गत चैत्र 13 गतेको निर्णय अनुसार स्थानीय तह निर्वाचनमा सम्बन्धित जिल्लाको मतपत्रमा सम्बन्धित दलका निर्वाचन चिन्ह समावेश गरिने निर्णय भएको थियो। दर्शक महानुभाव, त्यसैगरी देश चुनावको घानमा पसेको मौका छोपेर सरकारले दुईवटा रुसी हेलिकप्टर सट्याक सुटुक भित्राउने सुरसार गरेको छ। बिचौलिया दीपक भट्टको योजना अनुसार केही करोड चुनाव खर्च दुई ठूला सत्तारूढ पार्टीले भागबण्डा गर्ने सहमति कार्यान्वयनका नाममा अहिलेको अन्तर्राष्ट्रिय राजनीतिक माहौललाई नजरअन्दाज गरिए एमसीसी पाससँगै झन प्रगाढ बन्दै गएको संयुक्त राज्य अमेरिका र युरोपेली युनियनसँगको कूटनीतिक सम्बन्ध धरापमा पर्ने जोखिम बढेको परराष्ट्र मन्त्रालय स्थित स्रोतले जनाएको छ। 5 वर्ष अघि खरिद प्रक्रिया अगाडि बढाइए पनि रोकिएका ती हेलिकप्टरलाई चुनावको मुखमा किन्न अघि सर्नुको कारण सजिलसँग बुझ्न सकिन्छ। कम्तीमा 46 करोड नेपाली रुपियाँ कमिसन बाँड्न पाइने गरी परपञ्च मिलाइएको हेलिकप्टरको निम्ति उनी भट्टको निम्तोमा पर्सी रुसी अधिकारीहरू गोप्य तरिकाले नेपाल आउने भएका छन्। यही मंगलबार अप्रिल 29 तारिकमा आएर 21 तारिक बिहिबार फर्कने योजना अन्तर्गत हेलिकप्टर बेच्ने रुसी सरकारी कम्पनी बोजो बोरोनका अधिकारीलाई प्रधानमन्त्री तथा रक्षा मन्त्री शेरबहादुर देउवा, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटाउने चाँजो पाँजो पनि उनी भट्टले मिलाउने बुझिएको छ। गत फेब्रुअरीदेखि रुसले युक्रेनमाथि आक्रमण जारी राखेपछि अमेरिका, युरोपेली युनियन र उसका समर्थक मुलुकले रुसमाथि आर्थिक नाकाबन्दी लगाएका छन्। अन्तर्राष्ट्रिय व्यापारमा रुसी ब्याङ्कसँगको कारोबार समेत बन्द गरिएको छ। यस्तो अवस्थामा विगतमा रोकिएको हेलिकप्टर खरिद प्रक्रिया एकाएक अगाडि बढाउनेले कमिसनको खेललाई स्वत सिद्ध गरेको विज्ञहरूले बताउँछन्।